फेरि पनि नमस्कार, हेलो मेरा प्यारा मित्रहरू, मेरा प्यारा साथीहरू, मेरा प्यारा आमा बुबाहरू, मेरा प्यारा भाइ बन्धुहरू, विशेष आम नेपाली जनताहरू, देशवासी र स्वदेशमा हुने विदेशमा हुने सबैलाई म प्यारो म कालबहादुरको विकाको तर्फबाट फेरि पनि हजुरलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। विशेष आज नेपाली जनतामा परेको त्रास र डर र तलासले गर्दाखेरि आज कतैबाट हिजोको गएको 240 वर्ष राज गरेको राज्य सत्ताहरूले आज नेपाली जनताहरूले ल्याएको संविधानलाई, नेपाली जनताहरूले लडेर ल्याएको संविधानलाई आज त्यो संविधानको विरोध गर्दै आज केही तत्त्वहरू, केही अवसरवादीहरू आज देशमा बडो उल्ढङ्गा भइरहेको कुराहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। विशेष गरेर 250 वर्ष राज्य सत्ता चलाएर जब पनि तब पनि लुटेर खाएको बानीले अहिले केही नेताहरूले दुई चार पैसा, दुई चार करोड आज उनीहरूले खाएको देख्दाखेरि ती पुरानो तत्त्वहरू, पुरानो वंशहरू सरेका गलेकाले आज उनीहरूलाई महनमा, आफ्नो उनीहरूको महनमा चाहिँ आगो बलिरहेको छ। उनीहरूले लुटेर खाएको थिए, उनीहरूले दमन गरेर बस राखेका थिए, शोषण गरेर नेपाली जनतालाई राखेको थिए। नेपाली जनतालाई उनीहरूले दमन गरेर शोषण गरेर ती तत्त्वहरू आज सल्मुलाइरहेको छन्। उनीहरूले खाएको बिर्सेको छैन, उनीहरूले लुटेको बिर्सेको छैन। उनीहरूले ती जङ्गबहादुर जस्ता व्यक्तिले ती नेवार समुदायदेखिबाट किराँत समुदायलाई र आदिवासी जनजातिलाई, मूलवासीहरूलाई हत्या गरेको र उनीहरूले बिर्सेको छैन। त्यसरी हत्या गरेर, त्यसरी मारेर उनीहरूले खाएको थिए, नेपाल देशमा उनीहरूले राज गरेको थिए। आज त्यो कुराहरू उनीहरूले बिर्सेको छैन। उनीहरूले झल झल गरेर याद गरेर बसेको छन्। मैले खाएको भाँडाहरू, मैले खाएको थालीहरू आज नेपाली जनताले खाए भनेर आज ती फ्यालेका त्यो संसद घाटमा, मसान घाटमा पुर्याएको तत्त्वहरू फेरि ती भूतहरू उफ्रेर आज 15 गते फेरि विभिन्न आन्दोलन गरेर, जनआन्दोलन भनेर यहाँ नेपाली जनतालाई त्रास फैलिएको कुराहरू देख्छु म। आजको यो मन्तव्य आज विशेष गरेर नेपाली जनताहरूले हिजोको दिनमा ती दिदीबहिनीहरूले, ती आमाहरूले त्यो चुला चौकोबाट भित्र निस्केर बाहिर आउन सक्ने थिएनन्। आज ती दिदीबहिनीहरू, ती आमा दिदीबहिनीहरू राष्ट्रपति भएको छन्, ती सांसद भएको छन्, ती वडा सदस्य भएको छन्। उनीहरूले जहाँ आफ्नो महिला र पुरुषको बराबरीमा हैसियतमा रहेर नेपाल देशलाई नेतृत्व गरिरहेको छन्। आज केही दिदीबहिनीहरू आज चाहिँ उफ्रेर आफूले भोगेका कुराहरू बिर्सेर अहिलेको सामाजिक सञ्जालमा भाइरल हुनको निम्ति आज यी दिदीबहिनीहरू बडो उचित ढङ्गले लगाइरहेको देख्छु मैले। यसको विषय खबरदार, यो गलत हो, यो कहिले पनि यो सही हुने छैन, किनकि नेपाली जनताले यो कुरालाई मान्ने छैन, यो कुरालाई स्वीकार गर्ने छैन।
केही तत्त्वहरू, केही अवसरवादीहरू आज यो चलमुलाएर हुने होला केही पनि छैन। हामीले देख्छौँ ती किराँतहरूको नाक काटेर यी पुरानो तत्त्ववादीहरूले शासन गरेको थियो। ती न्यार समुदायलाई नाक काटेर, कान काटेर, जिब्रो काटेर यिनीहरूले शासन गरेको थिए र ती आदिवासी जनजातिहरू मूलवासीहरूलाई टाउको झुन्ड्याएर मारेर जङ्गबहादुरले शासन गरेको थियो र उनीहरूले त्यो खाएको, जङ्गबहादुरहरूले खाएका कुराहरू, पृथ्वीनारायणले खाएका कुराहरू तिनीहरूले बिर्सेको छैन। त्यो पनि अहिले ज्ञानीले पनि त्यो नबिर्सेको कारणले, त्यो खाएको कुराहरू नबिर्सेको कारणले आज जनतालाई उफार्दैछ। र केही तत्त्वहरू हिजो तिनीहरू मन्त्री भए, केपी ओलीको सहारामा मन्त्री भए, केपी ओलीले सहारा नदिएको भए उनीहरू मन्त्री हुने थिएनन्, आज टाउको उठाउने थिएनन्। आज त्यही केपी ओलीको विरोधमा बोलिरहेको देख्छु। कमल थापा जस्ता व्यक्तिहरू, राजेन्द्र रिग्तेल जस्ता व्यक्तिहरूले लाग्छ धादिङ जिल्लाका अहिलेका केही तत्त्व धादिङ जिल्लाका बुद्धिमान तामाङले कति पालि मन्त्री खाए, धादिङ जिल्लामा तुपी भेली गाउँपालिकामा के विकास गरे? अहिले जुन गणतन्त्रले लिएर आएको ले पार्दा रूपीधरीसँग बाटो पुगिसकेको छ, त्यो गणतन्त्रले दिएको हो। अहिले जति पनि महिला दिदीबहिनीहरू कराएको छ, बोलेको छ, त्यो गणतन्त्रले र दिएको अधिकारले बोलेका हो। अहिले जति पनि सामाजिक सञ्जालमा लेख्न पाएको छौ, तिमीहरूले गणतन्त्रकै दिएको उपलब्धिको कारणले बोलेका लेख्न पाएको छौ। जति पनि मिडियाहरू, युट्युबहरू, जति पनि तिमीहरूले बोल्दैछौ, लेख्दैछौ, हाल्दैछौ, त्यो कसले दिएको हो? गणतन्त्रले दिएको। अब नेपाली जनताहरूले यो भुलेर, यो बिर्सेर हिजोको दिनमा राजा महाराजाहरूले लाखौँ लाख रुपियाँ, अर्ब अर्ब रुपियाँ खाएको कुराहरू उनीहरूले भ्रष्टाचार गरेर खाएका कुराहरू उनीहरूले बिर्सेको थिएनन्, उनीहरूले खाएको थिए। अब अहिले नेपाली जनताले खायो भनेर राजा, पूर्व राजाले त्यो मनमा आगो बोलेर बसिरहेको छ। त्यस कारण नेपाली जनताहरू यो बोल्नलाई गलत छ। के हो अहिलेको नेपाली नेताहरू, अहिलेका सरकार चलाउनेहरू र अहिले नेपाली जनतामा भएका चुनेर गएका नेताहरूले हो केही गलत काम गरेकै छन्, त्यसमा मेरो भन्नु गलत सम्भव, मेरो त्यो चाहिँ नैतिकता छैन उनीहरू समर्थन हुने, उनीहरूलाई पनि खबरदार भन्न चाहन्छु। होस् त, आजको यस मन्तव्य हजुरले सुन्नुहुनेछ एनसिसी एनटिभीबाट र विभिन्न उसमा हुन्छ। होस् त, नमस्कार हजुर, बिदा हुन्छु।